नमस्ते। अक्सर हामी सुन्छौं कि 104 वर्षे राणा शासन भनेको अन्धकार युग हो। तर एउटा गजबको कुरा के छ भने नि, आज हामी जुन आधुनिक शिक्षाको कुरा गर्छौं, त्यसको जग हो त्यही बसेको थियो। कस्तो अचम्म, हैन त? त्यसो भए यो अन्धकार युग भनिएको बेला शिक्षाको बत्ती चाहिँ कसरी बल्यो त? आउनुहोस्, आज यही कथाको गहिराईमा डुबल्की मारौं।
अब यो प्रश्न इतिहासको पानामा मात्र सीमित छैन। यसले त हाम्रो आजको पुरै एजुकेसनल सिस्टमको जग कसरी र किन बन्यो भन्ने कुरा पनि देखाउँछ। ल, त्यही जगको खोजीमा लागौँ न त।
एकछिन है, मिति र घटनाहरूको सूचीमा हाम फाल्नुभन्दा पहिले एक कदम पछाडि हटौँ। आखिर यो शैक्षिक विकासक्रम भनेको के हो त? सीधा भाषामा भन्दा यो शिक्षाको कथा हो। कसरी समयसँगै यसको उद्देश्य, यसको रूप र सबैको पहुँच फेरिँदै गयो, त्यो बुझ्नु नै शैक्षिक विकासक्रम हो।
भनेपछि शैक्षिक विकासक्रम भनेको त्यो लामो यात्रा हो, सायद ढुङ्गाले लेख्ने युगदेखि आजको डिजिटल क्लासरुमसम्मको। अब नेपालको सन्दर्भमा यो यात्राले एउटा नाटकीय मोड लियो। त्यो बेला जब परम्परागत गुरुकुल वा गुम्बामा आधारित शिक्षाको ठाउँमा राणाकालमा औपचारिक अंग्रेजी शिक्षा भित्रियो। र यसको खास उद्देश्य के थियो त? शासन चलाउन चाहिने कर्मचारी तयार गर्नु।
ल, अब हामी त्यो खण्डमा आइपुगेका छौं जसले नेपालको शैक्षिक इतिहासको नक्सा नै परिवर्तन गरिदियो, राणाकालीन मुख्य उपलब्धिहरू। र हो, परीक्षामा राम्रो अङ्क ल्याउनको लागि त यी घटनाक्रमहरू एकदमै महत्त्वपूर्ण छन्। ल, यो टाइमलाइनले हामीलाई त्यो पुरै यात्रा देखाउँछ है। सुरु गरौँ विक्रम सम्वत 1910बाट। जङ्गबहादुर बेलायतबाट फर्केपछि उनलाई लाग्यो कि प्रशासन चलाउन त अङ्ग्रेजी जान्ने मान्छे चाहिने रहेछ। अनि खोले दरबार हाई स्कुल, तर आफ्नै परिवारका लागि मात्रै। तर वास्तविक परिवर्तन कहिले आयो? 1942मा, जब रणदेव सिंहले यो स्कुल सबैका लागि खुला गरिदिए। त्यसपछि आउनुभयो देव शमशेर, जसले देशभरि भाषा पाठशालाहरू खोलेर शिक्षालाई जनताको दैलोसम्म पुर्याउने एउटा क्रान्तिकारी काम गरे। अनि 1975मा त्रिचन्द्र कलेज खुलेपछि त नेपालले उच्च शिक्षामा पहिलो पटक खुट्टा टेक्यो। र 1990मा एसएलसी बोर्ड बन्दाको फाइदा के भयो? विद्यार्थीहरूलाई परीक्षा दिन भारत जानुपर्ने ठूलो झन्झट सकियो। अन्तमा 1999को प्राविधिक स्कुल र 2004को कानूनले के देखायो भने शिक्षा अब किताब र शासकको पहुँचमा मात्र सीमित रहेन, यो बिस्तारै अघि बढ्दै थियो।
देव शमशेरको कथा चाहिँ साँच्चै फरक छ। हेर्नुहोस् न, अरू राणा शासकहरू शक्ति आफ्नो हातमा राख्न चाहन्थे, जनता पढे लेखे भने चेतना बढ्छ भनेर डराउँथे। तर देव शमशेरले ठिक उल्टो सोचे। उनले शिक्षालाई देशभर फैलाउन खोजे। यही साहसी कदमले गर्दा नै उनलाई सम्मानपूर्वक शिक्षाका पिता भनेर चिनिन्छ। दुःखको कुरा, उनको शासनकाल भने धेरै लामो टिकेन।
एसएलसी बोर्डको स्थापनालाई सामान्य रूपमा लिनु हुँदैन है। एकपटक कल्पना गरौँ त, 1990 भन्दा अगाडि एउटा किशोर विद्यार्थी परीक्षा दिनका लागि मात्रै हप्तौंको यात्रा गरेर कति दुःख कष्ट झेल्दै भारतको पटना पुग्नु पर्थ्यो। सोचौँ त, कति गाह्रो थियो होला। नेपालमै बोर्ड स्थापना हुनुले हजारौं विद्यार्थी र उनीहरूका परिवारको त्यो सङ्घर्षको अन्त्य गरिदियो। यसले शिक्षालाई साँच्चै घर आँगनमै सम्भव बनाइदियो।
ल, हामीले इतिहासका पानाहरू त पल्टायौं। अब कुरा गरौँ यसलाई परीक्षाको उत्तर पुस्तिकामा कसरी उतार्ने। खास गरी 7 अङ्कको प्रश्नमा यी सबै जानकारीलाई कसरी मिलाएर प्रभावकारी तरिकाले लेख्न सकिन्छ। आउनुहोस्, त्यसबारे कुरा गरौँ। त्यसो भए 7 अङ्कको उत्तरको सार के त? यी चार कुरा त कहिले छुटाउनु भएन। पहिलो, दरबार हाई स्कुलको स्थापना। दोस्रो, देव शमशेरको विशेष योगदान, जसलाई शिक्षाका पिता भनिन्छ। तेस्रो, त्रिचन्द्र कलेजको सुरुवात र चौथो, एसएलसी बोर्डको स्थापना। र मुख्य तर्क के हुनु पर्यो भने राणाकालीन शिक्षा जतिसुकै सीमित र शासकको नियन्त्रणमा भए पनि नेपालको आधुनिक शैक्षिक प्रणालीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण जग त्यही नै थियो।
अन्तमा राणाकालीन शैक्षिक प्रयासलाई एउटा रुखको जराको रूपमा हेर्न सकिन्छ। सुरुमा यी जराहरू केही सीमित मानिसका लागि मात्र थिए होला, तर आज जसको छहारीमा नेपालको आधुनिक शिक्षा फस्टाइरहेको छ, त्यो विशाल रुखलाई अड्याउने काम यिनै जराहरूले गरेका हुन्।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। राणाकालमा जस्तै जब शिक्षालाई नियन्त्रण गरिन्छ वा कुनै निश्चित समूहमा मात्रै सीमित राखिन्छ, यसले समाजको भविष्यलाई कतातिर डोर्याउँछ होला? यो प्रश्न हिजो जति महत्त्वपूर्ण थियो, आज पनि त्यति नै छ।
यसबारे सोच्दै गर्नुहोला। अर्को पटक फेरि नयाँ विषयका साथ भेटौला।